महात्माहरू कसैको निन्दा स्तुतिमा लाग्दैनन्, कसैको गुण दोषतिर नहेरेर भूत प्रेतादिको उपासना वा साधनामा पनि लाग्दैनन्। यी सबै कार्यभन्दा परे बसेर केवल विष्णु भगवानको रे उनका अंश अवतारहरूको पूजा ध्यान गर्दछन्। धन सम्पत्ति रे सन्तानको इच्छा हुने रजोगुणी रे तमोगुणी पुरुष आफ्नो कामना पूर्ण गर्ने भूत प्रेत आदिको पूजा पनि सहर्ष गर्दछन्। भगवान कृष्णले गीतामा जुन बाटोलाई उत्तम भनेर तोक्नु भएको छ त्यही नै मुक्तिको स्वच्छ रे शुद्ध बाटो हो। समस्त धर्म कर्म तप ज्ञान आदि साधन भन्दा श्री कृष्ण भगवानको प्राप्ति नै उत्तम हो। उनीहरूले स्वर्गको प्रारम्भमा यो संसारको रचना गरे र त्यसैमा क्रीडा गर्दछन्। ती समस्त प्राणीलाई आफ्नो मायामा डुबाइराख्छन्। तापनि आफू सच्चिदानन्द घन अगोचर अव्यक्त हुनाले कमलको पातमा पानी झैँ निर्लिप्त रहन्छन्। ती ईश्वर नै पञ्चमहाभूत तन्मात्रा रे इन्द्रियहरूले अनेक प्रकारका योनिको रचना गर्दछन् रे आफू नै भिन्न भिन्न जीवनमा प्रवेश गरेर ती प्राणीहरूको भरण पोषण गर्दछन्। तेस्रो अध्याय। परब्रह्म भगवानले धरे रूप 24 सुन्छन् अतिशय ध्यानले वर्णन नित्य मुनीश। सूतजी भन्नुहुन्छ, सृष्टिको प्रारम्भमा ईश्वरले जब संसार रचना गर्ने इच्छा गरी तब महत्तत्व अहंकार रे पंचतन्मात्रा आदि 16 कलाले युक्त पुरुष रूप धारण गरी। जब ती योग निद्राबाट जागा हुन्छन् तब तिनका नाभिकबाट एउटा सहस्त्रदल कमल उत्पन्न भएर सागरका जलको मासतिर आउँछ अनि त्यही कमलबाट ब्रह्माको उत्पत्ति हुन्छ। ती क्षीरशायी नारायण भगवानको विराट रूपमा समस्त ब्रह्माण्ड व्याप्त रहन्छ। योगी ज्ञानी त्यही विराट रूपलाई आफ्नो दिव्य दृष्टिले देख्दछन्। त्यही विराट रूपमा हजारौं हात पाउँ मुख शिर नाक आँखा उदर आदि विद्यमान रहन्छन्। ती शस्त्र शिरमा मुकुट वस्त्र कानमा कुण्डल हजारौं नेत्र रे समस्त आयुधले युक्त हुन्छन्। प्रभुको त्यही नारायण स्वरूप भक्तजनको रक्षा रे पापिष्टहरूको संहार गर्नको निम्ति अवतार धारण गर्दछन्। तिनैको अंशले सम्पूर्ण प्राणीहरूको सृष्टि हुन्छ। यिनै नारायण भगवानले कौमार सर्गमा सनक, सनन्दन, सनातन रे सनत कुमारको अवतार धारण गरे। दोस्रो अवतारमा वराह रूप धारण गरेर पृथ्वीलाई रसातलबाट ल्याउनु भयो। तेस्रो अवतारमा नारदको रूप धारण गरी सात्वत तन्त्र, यसैलाई नारद पञ्चरात्र पनि भन्दछन्, त्यसको ऋषिहरूलाई उपदेश गरे। यसैमा कर्मबन्धनबाट मुक्त हुने विषय निरूपण गरिएको छ। चौथो अवतार धर्मकी पत्नी मूर्ति देवीको गर्भबाट नारायण अवतार भयो। यिनैले बद्रीवनमा गएर घोर तपस्या गरे। पाँचौं अवतार माता देवहूतिको गर्भबाट कपिल मुनिको भयो। यिनैले आफ्नी आमालाई सांख्यशास्त्रको उपदेश दिए। छैटौं अवतार यसमा अनुसुयाको गर्भबाट दत्तात्रेय रूपमा प्रकट भएर अलर्क रे प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश दिए। सातौं अवतार आकुतिको गर्भबाट यज्ञ भगवानको भयो। आठौं अवतार नाभि राजाकी रानी मेरुदेवीका गर्भबाट ऋषभदेव नामले भयो। उनले परमहंसको उत्तम बाटो देखाए। नौौं अवतार राजा पृथुको रूपमा भयो। यिनले गोरूपी पृथ्वीको दोहन गरेर अनेक औषधि रत्न रे अन्नहरूको सर्जना गरी। दशौं अवतार मत्स्य रूपमा धारण गरी। चाक्षुष मन्वन्तरमा पृथ्वी जलामय भएको बेलामा यिनै पृथ्वीलाई डुङ्गा बनाई वैवस्वत मनुको रक्षा गरेका थिए। 11औं अवतारमा कच्छप भएर समुद्र मन्थनमा देवताको मद्दत एवं सुरक्षा गरेका थिए। 12औं धन्वन्तरीको अवतार हो। यिनैले सिन्धुबाट प्रकट भएर अमृतको घडा देवताहरूलाई दिएका थिए। 13औं मोहिनी अवतार धारण गरेर देवताहरूलाई अमृत खान दिएका थिए। 14औं नरसिंह अवतार धारण गरेर दानवराज हिरण्यकश्यपुलाई मारेर भक्त प्रहलादको रक्षा गरेका थिए। 15औं अवतारमा वामन रूप धारण गरी दानी बलिलाई पाताल धपाएर इन्द्रलाई स्वर्गको राज्य दिएका थिए। 16औं अवतारमा परशुराम रूप धारण गरी अहंकारी राजाहरू रे अनेक क्षत्रियको 21 पटक संहार गरेका थिए। 17औं अवतारमा पराशरद्वारा सत्यवतीको गर्भबाट द्वैपायन व्यासको रूपमा प्रकट भएर वेदको विभाजन गरी अनेक ग्रन्थको रचना गरेका थिए। 18औं अवतारमा राम रूप धारण गरी रावणको संहार गरेर पृथ्वीमा धर्मको स्थापना गरेका थिए। 19औं अवतारमा श्री कृष्ण सोह्रै कलाले पूर्ण रूप धारण गरी कंस आदि दानवको संहार गरेका थिए। त्यसपछि बुद्धदेवको अवतार धारण गरेर अनेक देशमा बुद्ध धर्मको प्रचार गराएका थिए। यस कलियुगको अन्त्यमा विष्णु यश नामका ब्राह्मणको घरमा कल्की भगवानको अवतार हुनेछ अनि अधर्मको नाश रे धर्मको स्थापना गर्नेछन्। हे शौनक, पृथ्वीमा जति जति पापीहरूको कुकृत्यले भार बढ्नेछ रे धर्मको हानि हुनेछ, तब भगवान आफ्नो अंशले अवतार धारण गरी पापीहरूको संहार गरेर भक्तजनको रक्षा गर्दछन्। यो प्रभुको साकार अर्थात् प्रत्यक्ष देख्न पाइने रूप हो। फेरि भगवानको अर्को निराकार रूप पनि छ, यसैलाई अव्यक्त सूक्ष्म पनि भन्दछन्। यस रूपले नै कुनै गुण ग्रहण गर्दछ, न देखिन्छ न सुनिन्छ। आत्माको आरोप हुनाले यो जीवात्मा कहिन्छ। यही जीवात्मा बारम्बार जन्मने रे मर्ने लीला गर्दछ। यो जीवात्मा अत्यन्त सूक्ष्म भएर पनि अज्ञानले गर्दा स्थूल देह धारण गर्दछ। यस जीवलाई ज्ञान उत्पन्न हुन साथै स्थूल शरीरको आरोप त्यागेर मुक्त हुन्छ। जब उसले आफ्नो सच्चिदानन्द रूप चिन्दछ तब उनी परमात्मामा लीन हुन्छ। ईश्वर आफ्नो लीला मात्रले सृष्टि स्थिति संहार गर्दछन्, तर त्यसमा मोहित हुँदैनन् अर्थात् गाडिनन्। ती समस्त प्राणीमा गुप्त रूपले निवास गरेर तिनले गरेका सम्पूर्ण कार्य हेरिरहन्छन्। कर्म गरे पनि त्यसमा आसक्त हुँदैनन्। नटुवाले अनेक खेल दर्शकहरूलाई देखाउँछ रे पछि सबै बटुली लिन्छ। त्यस्तै ईश्वर यो संसारमा अनेक लीला गर्दछन् रे पछि सबै लील गराउँछन्। धेरै अज्ञानी व्यक्तिहरू नटुवाको त्यो चातुर्य वा कौशल बुझ्न सक्दैनन्। ठिक त्यस्तै गरी बुद्धिहीन व्यक्ति पनि प्रभुको त्यो विचित्र लीला जान्ने बुझ्न सक्दैनन्। केवल योगी ज्ञानीहरू मात्रै योग बलले तत्त्वद्वारा जान्दछन्। ती निरन्तर उनैको मनन चिन्तन गरेर अन्त्यमा यो मिथ्या सांसारिक बन्धन छिनालेर परम पदमा पुग्दछन्। हे शौनकजी, यस सुखसारमा भगवानका समस्त अवतारको वर्णन शुकदेवले गरेका छन्, तापनि श्री कृष्ण अवतारको विस्तृत वर्णन गरिएको छ। व्यासजीले शुकदेवलाई यो अनुपमेय ग्रन्थको अध्ययन राम्रो प्रकारले गराएका छन्। जुन बेला राजा परीक्षित गंगा तटमा आमरण व्रत लिएर ठूला ठूला ऋषि मुनिहरूका साथै बसेका थिए, त्यसै बेला शुकदेवले त्यहाँ पुगेर यो सुखसागर ग्रन्थ विस्तारले सुनाएका थिए। हे शौनक, जुन बेला शुकदेव यो कथा सुनाइरहेका थिए त्यस बेला म पनि त्यहीँ उपस्थित थिएँ। त्यहीँ मैले यो मुक्तिदाता ग्रन्थको अध्ययन गर्न पाएँ। अब म आफ्नो बुद्धि अनुसार समस्त ऋषिमुनिहरूको समक्ष वर्णन गर्दछु। चौथो अध्याय। भाग लगाए वेदको रचे पुराण अनेक, त्यसले तृप्ति हुन नसकी माने बहुत उदेक। व्यासजीले भने त्यो नैमिषारण्य क्षेत्रमा शौनकादि मुनिहरूले एउटा दीर्घकालिक महायज्ञको अनुष्ठान गरेका थिए। ती ऋषिहरूमा सबैभन्दा वृद्ध विद्वान र ऋग्वेदका ज्ञाता शौनकजी थिए। तिनै सबैका अग्रगण्य थिए। सूतजीको भगवत भक्ति सम्बन्धी वार्ता सुनेर उनको प्रशंसा गर्दै सोधे, हे सूतजी, हजुर ठूलो भाग्यशाली रे अनेक इतिहास पुराण आदिका ज्ञाता एवं वक्ताहरूमा श्रेष्ठ पनि हुनुहुन्छ। अब हामी सबैमाथि कृपा गरेर शुकदेवजीले परीक्षितलाई सुनाएको कथा कुन युगमा कुन स्थानमा रे कस्तो कारण परेर सुनाएका थिए, सोही कथा सुन्न पाऊँ। श्री द्वैपायन व्यासले कसको बिन्ती सुनेर परमहंस संहिताको रचना गरेका थिए?
त्यो पनि सुन्ने इच्छा छ। शुकदेवजी अवधूत भोला जस्ता योगी थिए रे आफूलाई कहीँ पनि म यस्तो हुँ भनेर प्रकट गर्दैनथे, तर ती संसारको मोहमायादेखि टाढा रहन्थे। तिनको तेज यश रे योगमा निष्ठा आफ्ना पिता वेदव्यास भन्दा पनि बढ्ता थियो। जब शुकदेवजी सन्यास लिन भनेर कुटीबाट निस्केपछि व्यासजी बाबु सुन छोरा, मैतिर फर्केर हेर भन्दै पछि पछि दगुर्दै गए। अलि परे एउटा जलाशयमा केही स्त्रीहरू नाङ्गै स्नान गरिरहेका थिए। नाङ्गा शुकदेवलाई देखेर पनि तिनीहरूले लुगा लगाएनन्, नाङ्गै उभिरहे। तर व्यासजीलाई देख्न साथै तिनीहरूले तत्काल लुगा लगाए। त्यो देखेर व्यासजीले ती स्त्रीहरूसित त्यस्तो गर्नको कारण सोधे अनि तिनीहरूले उत्तर दिए, शुकदेवको दृष्टिमा स्त्री पुरुषको कुनै भेदभाव छैन, तर हजुरको दृष्टिमा अझ पनि त्यो भेदभाव छँदैछ। हे सूतजी, त्यस्ता परम ज्ञानी शुकदेव जो बेरै लाटो रे भोला एवं मूर्ख जस्तै नगर ग्राम वनमा डुलिरहेकोलाई हस्तिनापुरका राजा परीक्षितले कसरी चिने रे तीको परस्पर के कस्तो कुराकानी भयो। फेरि ती शुकदेव एउटी गाई दुहुने समयभन्दा बढ्ता कुनै पनि गृहस्थको द्वारमा उभिँदैनथे रे त्यस गृहलाई तीर्थ रूप तुल्याइदिन्थे।